नमस्कार सबैजनालाई, स्वागत छ सबैलाई सन्जोग ट्रेडमा। आज नोभेम्बर 23 र आज नोभेम्बर 23 मा बल्ल आएर चाहिँ हामीले मार्केटमा एकदमै राम्रो राइज चाहिँ देखेको छौँ है। जुन हामीले खोजिरहेको थियौँ है, जुन चाहिरहेको थियो यो लेभलहरूमा, त्यो राइज चाहिँ फाइनल आज पाएको छौँ। आज हामीले मार्केटमा 40 पोइन्टको राइजको साथसाथै 6.2 अर्बको एकदमै म्यासिभ भोल्युमको ग्रोथहरू चाहिँ देखेको छौँ है। अब पहिलाकोसँग कुरा गर्नु छ भने त म्यासिभ अब लाग्दैन होइन, बट यो जुन गएको दिनहरूमा हिजोको दिनसँग आज एकचोटि ड्रास्टिक चेन्जहरू चाहिँ भएको छ है। ड्रास्टिक भोल्युमको स्पाइकहरू चाहिँ आएको छ। एकदम सरप्राइजिङ कुरा चाहिँ हो र सरप्राइजिङली राम्रो कुरा चाहिँ हो है। आज हामीले दिनभरि मार्केटको नेचरहरू कुरा गर्छौँ भने चाहिँ इनिसियल फेजहरूदेखि नै जुन तरिकाको बायरहरू चाहिँ मार्केटहरूमा आयो, जुन तरिकाको राइजहरू आयो है, एकदमै बुलिस चाहिँ थियो है इनिसियल फेजहरूदेखि। आज हामीले लगभग मार्केटको कुनै पनि पोइन्टहरूमा त्यस्तो म्यासिभ सेलरहरू चाहिँ कुनै पोइन्टमा पनि देखेनौँ है। अब यता आएर अलिअलि देख्छ होइन, देख्यो होला, अलिकति स्ट्रगल गऱ्यो होला, अलिकति सेलिङ गरेको जस्तो लाग्यो होला है। तर यो 2600 लेभलहरू भनेको जहिले पनि एउटा यो 100-100को लेभलहरू जहिले पनि एउटा सिग्निफिकेन्ट रेजिस्टेन्सको काम चाहिँ गर्छ है साइकोलोजिकली। सो यो लेभलहरूमा आएर केही तरिकाको सेलरहरू आउने एकदम नर्मल कुरा हो, बट ओभरअल दिनभरि चाहिँ आज मार्केट राम्रो र यो सेलरहरूले भोलि फेरि बिर्सिन्छ है। भोलि यहीदेखि नै मार्केट सुरु हुने हो। सो यतातिरको सेलरहरूले भोलि चाहिँ खास इम्प्याक्ट चाहिँ पार्दैन। आज दिनभरिको सेलर आज माथि नै न्युट्रलाइज भएको छ। यो सेलर यतातिर अलिक म्यासिभ सेलर आउनुभयो, यो रिट्रेसमेन्ट एकदम लामो हुन्थ्यो है, सानो रिट्रेसमेन्ट आएर नै पचाएको छ है। राम्रो कुरा आजको दिनहरूमा त्यो नराम्रो है, यो नराम्रो भयो भन्ने कुनै पनि साइड चाहिँ छैन है, हरेक साइडहरू पोजिटिभ चाहिँ देखिएको छ। आज हामीले सब इन्डेक्सको कुराहरू गर्छौँ भने चाहिँ ब्याङ्किङ सब इन्डेक्सले राम्रो साथ दियो है। एकदम सबै स्टकहरू इन्डेक्सहरू चाहिँ एकदमै बटममा आइसकेको थियो कि एकदमै लोवर लेभलहरूमा आएर नै ट्रेड भइरहेको थियो है, एकदमै बेस बनाइरहेको थियो, साइडवेज बनिरहेको थियो है। अब भन्ने पनि रहेको नै थियो है। कतिवटा भयो भिडियोहरू अब यही लेभल, यो लेभलमा आएको, यहाँ यो लेभल पनि आएको भन्ने, यहाँबाट आउँछ फर्किन्छ भन्ने एरोहरू गरिरहेको थियो है। आउँछ फर्किन्छ, रिट्रेसमेन्ट अझै आइपुगेको छैन। यहाँबाट 10वटा झन् 13वटा ट्रेडिङ डे अगाडिबाट, 13 ट्रेडिङ डे अगाडिबाट मार्केटहरू रिकभर गर्छ, रिकभर गर्छ, रिट्रेसमेन्ट हो रिट्रेसमेन्ट हो भन्दै भन्दै ती सेम थम्बनेलले यहाँ चाहिँ काम गर्यो अनि त्यहीबाट मार्केट फर्किन्छ, रिट्रेसमेन्टै हो भन्ने तरिकाको कुराहरू गरिरहेको छ। 13वटा अगाडि ट्रेडिङ डेबाट चाहिँ है। एक हप्ता चाहिँ बढे, मेरो एन्टिसिपेसन अनुसारले चाहिँ एक हप्ता बढी कुरा हो है। मार्केटले राइजहरू दिन अघि एक हप्ता बढी कुरा है, यतातिर एक हप्ता बढी खाइदियो है, झन् राम्रो नै भएको है। फेरि एक हप्ता बढी टाइम खायो भने मार्केट नराम्रो भएको छ होइन, झन् स्ट्रेन्थ ग्यादर गरेर चाहिँ आयो भन्ने चाहिँ बुझिन्छ। 13 ट्रेडिङ है, 10वटा भिडियोमा सेम थम्बनेल आएर सेम आउँछ जान्छ आउँछ जान्छ आउँछ जान्छ आउँछ जान्छ भन्दा भन्दै के थाहा जान्न कि भन्ने जस्तो भइसकेको थियो है एक दुई दिन अगाडि त। तर भनेको कुराहरू प्रिन्सिपल त फलो गर्नु पऱ्यो है। सो आज फर्केको छ इन्डेक्स, सबैलाई बधाई छ है। डेभलपमेन्ट सब इन्डेक्स राम्रो पर्फर्म गरेको छ, फाइनेन्स पनि राम्रो। फाइनेन्स चाहिँ आज इनिसियल फेज हो, यो पुसहरूमा चाहिँ खासै राम्रो गरेको थिएन, बट यो पुसहरूमा चाहिँ राम्रो गरेको है। यतातिर साइड खेलिरहेको बेला चाहिँ फाइनेन्सहरूको अलिकति राम्रो ग्रोथ देखेको थियो है। लाइफ इन्सुरेन्समा आज राम्रो राइज। इन्भेस्टमेन्ट त अब भनिरहेको नै हो, सिएचडिसी निफ्राहरू एकदम बढी बढीवाला नगर्नु, एचडिसिएल निफ्रा, सिएचडिसी र एनआरएन जस्तोलाई नहेर्नु, एचडिसिएल निफ्राहरू जस्तो स्टकहरूमा चाहिँ पैसा लगाउनु। त्यो दुइटा मध्येमा एउटामा म पनि लगाएको छु भन्ने हिजोको भिडियो या अस्तिको भिडियोहरूमा कुरा गरेको थियौँ है, एउटा होल्डिङ पनि छ। त्यस्तै स्टकहरूमा बढी अट्र्याक्ट हुँदा चाहिँ हुन्छ है। अब ट्रेडिङमा रिस्कै लिएर कमाउँछु भन्नु त होइन त हो, ठुलै रिस्क लिएर थोरै कमाउँछु भने त उता जाने होइन, तर थोरै रिस्क लिएर धेरै कमाउँछु, क्वान्टिटीमा खेल्छु भने चाहिँ अलिक सस्तो इन्भेस्टमेन्ट सेक्टरहरूको स्टकहरू, माइक्रो फाइनेन्स राम्रो है। माइक्रो फाइनेन्स आज त टप गेनरहरू पनि आएको छ, हामीले डिस्कस गरिरहेको माइक्रो फाइनेन्स हेरिरहेको होला टप गेनरमा समाता है, हामीले डिस्कस गरिरहेको राम्रो छ यो स्टक राम्रो छ। 800 793को मेरो डब्लुसिएस छ, तलतिर किन्नु भनेर कुरा गरेको त आज 5%को राइजहरू दिएको रहेछ है। मैले आज मार्केटहरू खास त्यस्तो बढी हेरेको होइन खास आज दिनभरि, एकचोटि एकछिन एकछिन है, एक घन्टामा एकचोटि रिफ्रेस गर्ने, एक घन्टामा एकचोटि रिफ्रेस गर्ने, त्यस्तो गरेर लाइफ नन लाइफ आज दुइटै राम्रो performance good. Top gainer top loser sir हेरौँ है, टप गेनर टप लुजर सर हेरेर चाहिँ त्यो गरौँ। अब पोजिसन मैले चाहिँ किन यतातिर अलिकति मार्केटहरू कम वाच गर्छु भने चाहिँ यतातिर जति डिपली मार्केट हेऱ्यो त्यति तपाईँलाई बढी एक्सनहरू लिनु मन लाग्ने हुन्छ कि। किन्ने काम किनिसक्यो, अब हाम्रो काम चाहिँ के हो, होल्ड गर्ने, अब एकचोटि यो टार्गेटहरू सेट गर्ने, टार्गेटहरू अचिभ भएपछि त्यसलाई बुक गर्नेतिर लाग्ने भन्ने कुरा है। अब यता पोजिसनहरू म चाहिँ जति लगाउनु पर्ने फन्डहरू थियो त्यो लगाइसकेको छु भनेर धेरै अगाडि भिडियोहरूबाट भनिरहेको छु है। यो साइडवेजहरूमा चाहिँ लगाउने नै हो भनेर लगाइसकेको थिएँ। सो अब दिनदिनै हेरेर मैले अब बढी आफ्नो फन्ड प्लान अनुसारले जति फन्डहरू लगाउने लगाइसकेको छु। सो दिनदिनै हेरेर मैले मार्केटमा अरू पैसा थप्ने पनि होइन र इनकेस मार्केट अलिकति घटेर जान्छ गाह्रो हुन्छ भने चाहिँ मैले त्यो स्टकहरू बेच्ने पनि होइन भनेर चाहिँ सो त्यस्तो डिपली चाहिँ हेरिरहेको थिएन, सब आफ्नो मेम्बरहरूको त्यो हेर्दै नै बसिरहेको। र टप एन्ड टप लुजरहरू हेरौँ है आज। अनि हामी चाहिँ आइपीहरू एक्सक्लुड है, आइपीहरू एक्सक्लुड। सिएचएल राम्रो ब्रेक यता लोड भएको रहेन, तर राम्रो ब्रेकआउट छ है। लास्ट लेभलहरूलाई राम्रो ब्रेकआउट दिएको छ सिएचएलले, एकदम क्लियर गुड थिङ। 300 300सम्मको टार्गेटहरू है। 300कोमा गएर स्ट्रगल चाहिँ 300 देखि 310को लेभलहरूमा अलिकति बढी स्ट्रगल गर्न खोज्छ, दुई तिनवटा साइड क्यान्डलहरू बनाउँछ, यस्तो यस्तो टाइप क्यान्डलहरू बनाउँछ होइन, एकदम रिजेक्सन खान्छ भने यस्तो 300देखि 310को लेभलहरूतिर चाहिँ एक्जिट नै हेर्ने है। सुन्दाखेरि अब सजिलो सुनिन्छ तर त्यही नै फलो हुन्छ। जोशी होइन रिट्रेसमेन्ट भोल्युमको डाइल्युसन आज राइजमा फेरि पनि पार्टिसिपेट राम्रो हिजो कुरा गरेको थियो होला जोशी है। आज इन्डेक्स अलिकति स्ट्रगल गरेको भए अलिकति तल आएर पाउँथ्यो, बट माथि लेभल गुड है। जोशी पनि गुड भएकोले मजाले होल्ड पार्टिसिपेट गर्नु खोजिरहनु भएको छ भने अलिक भोलि ड्रपमा अलिकति सस्तोमा पाउनुहुन्छ भने यही तलको स्टप लस नै हुन्छ, यो रेड क्यान्डलको स्टप लस। समाता त अब एकदमै बेस्ट स्टक थियो, कति कुराउँछ भन्ने मात्रै थियो तर लस चाहिँ हुँदैन भन्ने चाहिँ थाहा थियो समातामा है। एकदमै तल आएर बिहान खेलेको खेले खेलेको एउटै प्राइसमा खेलिरहेको थियो। सो अझ सानो बाहिर आयो पनि पुस गर्ने स्टक, मिड क्याप पनि हो है, कुरा गरिरहेको पनि हो। समाता एकदम बढी खेलेको थियो, फर्किने नै थियो यो लेभलहरूबाट, सो फर्केको छ, एकदम नर्मल कुरा है। एसपिएचएल गुड है, डबल बटम टाइप क्रिएट गरेर माथि सबै स्टकले राम्रो काम गरेको छ आज त। भएको पोजिसनहरू होल्ड। हिमस्टार रेड क्यान्डल नबन्दासम्म होल्ड गरिराख्ने भनेको स्टिल अझ रेड क्यान्डल बनेको छैन भने चाहिँ स्टिल होल्ड नै सजेसन चाहिँ जान्छ, जति माथि राइजर गए पनि। आरएसटिसी कस्तो राम्रो राइजर थियो, आरएसटिसी र समाता अझ दुइटा टप गेनरमा परेको छ होइन, माइक्रो फाइनेन्सको गुड। पिएसएल आज लकिन खुल्यो है, तर राम्रो हाइट होइन, त्यही भएर अलिकति अलिकति ढुकचुक ढुकचुक हुने हो, तर त्यही पनि एकचोटि सेटअपहरू चाहिँ बन्न दिनु, एक दुई दिन खेल्न दिनु। भोलि अलिकति ड्रप आएर माथि राइजर आउँछ, राइजर आएको यो दिनको 2 दिनपछि सप्लाई आउँछ है माथिको लेभलहरू, त्यो सप्लाई आउँदाखेरि कति तल आउँछ भनेर हेर्ने है। दुइटा क्यान्डल आजको सप्लाई भोलि पर्सि निकै पर्सि आउँछ नि, र भोलि पर्सि केही राइज हुनसक्छ है सानो बायरले, निकै पर्सि ड्रप, अनि त्यो पछिको ड्रपहरू कस्तो हुन्छ त्यो अनुसारले बल्ल प्ले। यिनीहरू हेरेन सप्तकोशीहरू डिएलबिएस ठिकै छ, एससिएससी बल्ल आज रेड क्यान्डल फर्मेसन गरेछ, बट के भएको छैन, यो भोल्युम चाहिँ आएको छैन। हिजोकोमा कस्तो भोल्युम आएको छ, हिजोको कुन तरिकाको भोल्युमहरू आएको छ हेर्नु। हिजो सेलिङ टाइपको भोल्युमहरू छ, आज रेड क्यान्डल बन्छ भने चाहिँ बेच्ने। तर हिजो योमा अलिकति ब्रोकर एकुमुलेसन वाइज एउटा सिङ्गल ब्रोकरहरूबाट एकदम ठुलो बाई छ र आज यस्तो रेड क्यान्डल छ भने चाहिँ हिजोको फ्लोर सिट अनुसारले आजको यो रेड क्यान्डल चाहिँ त्यो इग्नोर गर्न चाहिँ मिल्छ। तर हिजो योमा पनि फ्लोर सेटमा सेलिङ छ अनि आज रेड क्यान्डल छ भने चाहिँ यो रेड क्यान्डल एक्जिट नगरेर इग्नोर नगरेर एक्जिट नै हेर्ने। र यो दिन एकदम फ्लोर सेटमा हेभी बाई छ भने चाहिँ यसैको यो लोलाई नै 400 395को स्टप लस सेट गरेर बस्न चाहिँ सकिन्छ है। डिएचइएलको ट्रेलमा तान्न मिल्छ होला अर्लीमा होइन, तर ठिक छ। नयाँ आइपी यसै स्टकहरूमा त म खासै खेल्न पनि खेल्दैन, सजेसन पनि जाँदैन। आज मार्केट यस्तो राम्रो भयो होला, एसएमएचएल यस्तो छ, यस्तो छ प्ले। यदि महँगोहरूमा पनि सजेसनहरू गएन। टिएसएचएल के गरेर फर्किन्छ टिएसएचएल है, फर्किन फर्किन आँट्न खोजेको स्टक चाहिँ छ, बट आज इन्डेक्स यत्रो बढ्दाखेरि लुज गरिरहेको स्टकहरूमा कसरी भरोसा गर्नु। सो इग्नोर के खेल्नुहुन्छ भने चाहिँ स्टप लस चाहिँ यहीँ हुन्छ 300 680को। एनआरएनको आज हेभी म्याचिङ है, एनआरएन फ्लोर सेट हेरौँ है आज। खास एनआरएन यो 1900को लेभलहरू प्रोटेक्ट एकदम बढी गर्छ भनेपछि अनि अलिकति ब्रोकरबाट बाइङहरू देखिन्छ भने पनि खेल्ने भन्ने कुराहरू चाहिँ गरेको थियो होइन। हामीलाई गएको दिनमा 2.5 लाख अलिकति एक त यस्तो म्याचिङ छ, यस्तो म्याचिङ धेरै हुने स्टकहरूमा म खासै खेल्दैन, तर सेटअप चाहिँ नभएको चाहिँ होइन है। फेरि म्याच छ, रिटेसनमा भोल्युम डाइल्युसन पनि छ, नराम्रो चाहिँ छैन एनआरएन, तर यो तरिकाको प्ले हुने स्टकमा म जेनरली खेल्दैन र मात्रै हो। 1900को स्टप लस सेट गरेर यतातिर केही रिस्कहरू लिन सकिने सेटअप चाहिँ देखेको छ है एनआरएनमा। खेल्न रिकमेन्ड चाहिँ गरिएन, बट सेटअप चाहिँ छ है। के गरेर भोलि बढेर जान्छ भने पनि त्यो सरप्राइज हुन चाहिँ पर्दैन, सेटअपले वर्क गर्यो भन्ने मात्रै हो। एनआरएसी ए 1360को लेभलहरू ब्रेकआउट गरेँ, बल्ल स्मुथ राइज यहाँसम्म 1500 1520सम्म, नत्र अहिलेसम्म त न्युट्रल। फेरि एनआरएस आज त प्ले हुनुपर्ने स्टक चाहिँ हो आज। एनआरएस किन प्ले भएन? एचआरएल प्ले भएको छ, सिबम प्ले भएको छ है, सरप्राइजिङली गुड है। यहाँ रिट्रेसमेन्ट भोल्युम डाइल्युसन फेरि माथि गुड, सिबम भएकोले होल्ड। एचआरएलको राम्रो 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 राइज है। यहाँ यस्तै सेम अघि समाता भनेको चाहिँ एकदम बढी खेल्दै थियो, तर हामीले एचआरएललाई यो अहिले 880भन्दा माथि हेर्न सकिँदैन, तर त्यो टार्गेट पुग्यो भने एकदम राम्रो कुरा हो नि। सासको आज त्यो भयो होइन। अब गेम कस्तो हुन्छ सासको त्यो हेर्नुपर्छ। बल्ल आज अब बुक क्लोज भयो, एसपिडिएल ए 430मा गएर क्लोज दिएको रहेछ, राम्रो है, गुड है। एसपिडिएलको फ्लोर सेट आज के छ ल यहाँ होल्डिङ छ 26, ए खासै सप्लाई त रहेनछ, ठिक छ, गुड गुड। एसपिडिएल पनि अलिकति अरूभन्दा अलिक बढेको जस्तो देख्छ होइन, बट नराम्रो चाहिँ कुनै एङ्गलबाट छैन। एनएलआइसी आज लास्टमा तानेको, यसले गर्दा नि इन्सुरेन्स, लाइफ इन्सुरेन्स राम्रो देखेको छ। आज लाइफ नन लाइफ दुइटै राम्रो प्ले गर्यो है। एमएन त अब यता यो एकदम न्युट्रल है, सेटअपहरू केही पनि छैन, भएकोले चाहिँ होल्ड नै गर्ने हो। नेप्से कुराहरू गरौँ है, नेप्से कुरा गरौँ। अनि एकछिन अहिले त्यो ग्रुप हाम्रो के के एक्सनहरू लिएको छ, एकछिन ग्रुपहरू पनि म देखाइदिन्छु, ग्रुपहरू पनि कुराहरू गरौँ न, धेरैले सोधिरहनु भएको थियो के गर्नुभयो एकचोटि देखाइदिनु भनेर। नेप्से कुराहरू गर्दाखेरि जुन हामीले खोजिरहेको राइज चाहिँ यही नै थियो है, अब यही नै हो टार्गेट भनेको छैन फेरि है। जुन अब यो लेभलहरूमा आएर हामीले कुन क्यान्डलहरू बनेपछि चाहिँ हामी अलिकति माथिको टार्गेटहरूको लागि बढी स्योर हुन सक्छौँ भन्ने कुराहरू गरेको थियौँ होइन, त्यो क्यान्डलहरू यही नै हो है मेरो साइडबाट। यो आज क्यान्डलहरू मेरो जुन यो राइजको अब यता करेक्टिभ राइज यहाँ माथिसम्म जान्छ भन्ने तरिकाको कुराहरू गरेको थियौँ, त्यो भ्यालिडेट गर्ने क्यान्डलहरू चाहिँ यही नै हो है। मलाई चाहिँ बन्नुपर्ने क्यान्डलहरू यही नै थियो है, बन्यो। अब तर यो क्यान्डल हेरेर आज मैले बाई गरेँ त कहाँ गर्नु, गरेन है भाइहरू, यतै भइसकेको छ कम्प्लिट। जे जे अनि मैले ग्रुपहरूलाई पनि किनाएको छैन, किनाएको होइन आज कसरी किनाउनु है। अब यो थम्बनेलहरू त राखिदिनु रहेको, यही थम्बनेलहरूले कस्तो राम्रो गरेको है। अनि सटायो, अनि यहाँबाट एकदम खेल्ने 0.5 देखि 0.6को लागि धेरै कम्प्लिकेटेड पनि छैन, 0.5 देखि 0.6को रिट्रेसमेन्ट हो, वेब काउन्टिङमा एबिसी 1 2 3 4 5, अनि फेरि करेक्टिभ राइज 1 2 3, अनि त्योपछि हेरौँ है, त्योपछि नेगेटिभ कुराहरू नगरौँ। अनि त्यो करेक्टिभ राइज माथिसम्म जान्छ फर स्योर। अनि यतातिर आएकोले 100% मार्केट फर्किन्छ भनेर मैले अगाडिको भिडियोहरूकोमा भनेको थिएँ, त्यसरी त नगर्नुपर्ने हो भन्ने कुराहरू ग्रुपमा पनि भएको थियो। यता 0.5 देखि 0.6को लेभलहरू हरेक दिन प्रोटेक्ट गर्यो मार्केटले है, कति पनि लुज गरेन। क्लोजिङ अलिकति तल जानु खोज्यो भने माथि, फेरि तल जानु खोज्यो भने माथि, बायरहरू आएको आइ गऱ्यो र फाइनली आज चाहिँ यो भ्यालिडेट गरेको छ है। अब खास आज हिजो रेड क्यान्डलले बिट गरेर माथि मात्र बसेको भए पनि खासमा चाहिँ पोजिटिभ हुन्थ्यो है आज, तर अझ एक्स्ट्रा पोजिटिभ बनायो आज मार्केटले है, जति चाहिएको थियो त्योभन्दा बढी पर्फर्म चाहिँ गरेको आज मार्केटले है। यो मलाई 2680 भन्दा माथितिर गएर बसेको मात्रै भए पनि होइन, 1-2 पोइन्ट 25, 81, 82तिर गएर क्लोजिङ दिएको मात्रै भए पनि म खुसी हुन्थेँ खास आज है। तर मार्केट 2600 भन्दा सानो पोइन्ट भयो भने 2600 भन्दा माथि 2600को टेरिटरीमा गएर बसेको छ है, त्यसले झनै खुसी बनाएको छ, भोल्युमले झनै खुसी बनाएको छ है। हिजो 4 पोइन्ट भोल्युमको यो दुइटा क्यान्डलहरूमा भोल्युमको प्ले राम्रो भएको छ, बायरहरूको प्ले राम्रो भएको छ है। 3.7 अर्ब आइरहेको भोल्युमहरू 81.5देखि लिएर 106.2मा गएर चाहिँ जम्पिङ हुने भनेको त्यो पनि एकदम राम्रो कुरा है। रेजिस्टेन्स यतातिर रेजिस्टेन्सहरू मान्नुभन्दा नि अलिकति गाह्रो रेजिस्टेन्स भनेको यो नै हुन्छ है हाम्रो यो क्यान्डलको है। यो टपभन्दा नि यो जुन यहाँ योमा डोजी बनेको छ है, यो डोजी क्यान्डलहरू चाहिँ हाम्रो रेजिस्टेन्स हुन्छ है। अब नेक्स्ट अलिकति गाह्रो यतातिर गएर रेड क्यान्डलहरू फर्मेसन हुन्छ भनेपछि इग्नोर चाहिँ गर्न सक्छौँ है। यो क्यान्डलमा गएर रेड, यो क्यान्डलमा गएर फेरि 2-3 दिनै रेड बनिदिन्छ भने चाहिँ इग्नोर गर्न सकिएन फेरि है। यतातिर गएर एक दिन रिट्रेसमेन्टहरू गर्छ, यतातिर गएर एक दिन मात्र रेड क्यान्डल बन्छ, रेड अलिकति गाह्रो मान्छ भनेपछि त्यो क्यान्डलको भोल्युमहरू कस्तो हुन्छ र त्योमा अब मेजर स्टकहरूमा प्ले कस्तो हुन्छ त्यो एकचोटि चेक गरेर चाहिँ हामीले यता केही डिसिसनहरू चेन्ज गर्न सक्ने पोसिबल जोन चाहिँ हो है। हित्तिन भनेपछि त्यस्तो धेरै माथि पनि छैन है, तर अब के गर्नु, रेन्जै सानो सानो खेलिरहेको रेन्ज पनि सानो सानो बनाउँछु। अनि त्यो लेभल तोडेर गयो भनेपछि यतातिर गएर हामीले एकचोटि चेक गर्नुपर्ने मार्केट चाहिँ अब यहीँ नै हो है, यही रेन्ज है। यो जुन यो क्यान्डलको यो डोजी क्यान्डलको जुन छ होइन रेन्ज, यही रेन्जमा गएर अब हामीले एकचोटि मार्केट चेक गर्नुपर्छ। यतातिरको मार्केट मुभमेन्टहरू स्मुथ नै हुन्छ है। योमा गएर मार्केटले स्ट्रगल गर्छ है, स्ट्रगल गर्नको लागि प्रिपेयर हुनु, सेलरहरू आउँछ है, अनि तपाईँहरू सेलर नभन्नु भन्ने, तर यतातिर गएर स्ट्रगल गर्छ। स्ट्रगल गरेको बेला चाहिँ यहाँ आएर हाम्रो अलिकति स्ट्राटेजी चेन्ज चाहिँ हुनसक्छ है। यति गएर चाहिँ माथि टार्गेट गरे पनि यहाँ एकचोटि मार्केट रिड गरेर अलिकति नराम्रो मार्केट देख्यो भने चाहिँ हामीले जुन यतातिर बाईहरू गरेको छौँ है, यो बाई गरेकोले यतातिर एक्जिट गर्न पर्ने माहौल बन्न सक्छ है। पोसिबिलिटी कति भन्नुहुन्छ भने लगभग 30-40% है। यो यतातिरबाट मार्केट गाह्रो मान्ने, अप्ठ्यारो मान्ने, फेरि तल झर्ने चान्सेस पनि हुनसक्छ। सो यतातिर चाहिँ खासै डराउनु छैन, अब यहीँ हो। अब यसलाई पनि यतातिर आएर नै सिग्निफिकेन्ट सेलरहरू देखिँदैन, सेलरहरू त अभियसली आउँछ है, तर त्यस्तो एकदमै ठुलो सेलरहरू आउँदैन भने चाहिँ बल्ल हाम्रो टार्गेटहरू चाहिँ है एज पर हाम्रो थम्बनेल यो थम्बनेल जुन राखिदिएको छु त्यही अनुसारले नै टार्गेटहरू चाहिँ माथि नै हुन्छ। फर्स्ट हामीले यो तिनीहरूकोमा एकचोटि मार्केटलाई चेक चाहिँ गर्नुपर्छ है, त्यति हो। त्यो चेक गर्ने काम मेरो हुन्छ है, तर एकचोटि चाहिँ चेक गर्ने। आजकोमा चाहिँ कुनै पनि डाउटहरू छैन। हामीले सेक्टर वाइजहरू पनि सटर हेरौँ है, सबै सेक्टरहरू राम्रो देखेको छ नि अभियसली। आज मार्केट यस्तो राम्रो भएर लाइफ इन्सुरेन्स यस्तो भोल्युममा यस्तो स्पाइक, त्योमा स्पाइक है। इन्भेस्टमेन्ट सेक्टरहरू निफ्रा एचआइडिसिएल कि कति पर्सेन्टको राइज 1.83 निफ्रा, अनि एचआइडिसिएल कति 3.23% हो। इन्ट्री स्टकमा बरु भोल्युममा खेल्ने है। अरू एनआरएनहरू 1000 किता किन्नुहुन्छ भने यिनीहरू 10,000 किता किन्ने, 15,000 किता किन्ने, त्यसरी खेल्ने। नन लाइफ यो हो कि म सेटअपमा खास खेल्ने भनेको नन लाइफ, तर यो नन लाइफ लाइफमा त्यस्तो पैसा हालेको चाहिँ छैन मैले। ग्रुपमा एउटा नन लाइफको र एउटा लाइफको स्टकहरू चाहिँ छ सजेसनमा, तर म चाहिँ अलिकति मोमेन्टमहरू देखेर म चाहिँ खेलेको छैन है, क्विक खेल्ने भएर। ग्रुपमा एउटा नन लाइफको एउटा मात्रै, लाइफको एउटा मात्रै छ। डेभलपमेन्ट ब्याङ्कहरूले एकदम राम्रो काम, भोल्युम अलिकति ठुलो आउनुपर्ने, तर आज जुन लो क्यापहरूमा सप्लाई आएको हुनाले चाहिँ भोल्युमहरू आएन। माइक्रो फाइनेन्सको राम्रो काम, सबैले राम्रो काम। फाइनेन्स डबल बटम बनाएर हिजो क्यान्डल ओभरल्याप गरेको छ, राम्रो काम है। लेटर फेजहरूमा अलिक राम्रो प्ले हुन चाहिँ खोजिरहेको थियो, यहीले ब्रिज डाउन गर्छ भने चाहिँ फेरि गाह्रो है। अब एउटा रेन्ज चाहिँ क्लियर भयो, बट राम्रो काम। होटल सेक्टर अलिकति नराम्रो काम। होटल सेक्टरहरूमा मैले खासै पैसा लगाउनु रिकमेन्ड गरिरहेको छु। म्यानुफ्याक्चरिङ चाहिँ एकदम राम्रो चाहिँ देखेको छ है, तर मैले पैसा लगाएको चाहिँ छैन म्यानुफ्याक्चरिङमा अहिले कुनै पनि स्टकहरूमा, तर नराम्रो चाहिँ छैन है। अब कतिवटा सेक्टरहरूमा लगाउनु, कतिवटा स्टकहरू किन्नु भनेर मात्रै हो। तर म्यानुफ्याक्चरिङ आज चाहिँ सरप्राइजिङ, हिजोसम्म चाहिँ म एकदम विक देखिरहेको थिएँ, आज चाहिँ अलिक सरप्राइजिङ बायरहरू चाहिँ आएको। अब यो ब्याङ्किङ है, ब्याङ्किङ अब सेम नेप्सेको इन्डेक्स है, यो लास्ट लो एकदम लोतिर आएर बसेको बसी गर्ने भनेको एउटा स्विङलाई निम्तो गर्ने नै हो, त्यही निम्तो गरेको, यसले गर्दा पोजिटिभ पनि भएको हामी मार्केटमा। हाइड्रो पावर गुड है, कन्टिन्युस एउटा यो हाइलाई चाहिँ मजाले ब्रेक गरेर जानु देख्छ। हाइड्रो पावर स्ट्रगल गर्ने भनेको 3500, 3550को लेभलहरूतिर गएर स्ट्रगल गर्ने। अदर सेक्टरको अलिकति पर्फर्मेन्स विक देखिरहेको छ। होपफुली भोलिबाट अदर सेक्टरहरूले लिड, अदर सेक्टर पार्टिसिपेट गर्नु खोज्यो भने फेरि इन्डेक्सहरूले एउटा राम्रो राइज चाहिँ दिन्छ। ट्रेडिङमा आज धेरै फ्लक्चुएसन भएन कि, एउटा राम्रो अर्को राम्रो कुरा भनेको 5-6% तानिदिने, 3-4% तानिदिने, त्यस्तो गरेर चाहिँ खेलेन। अब हामी चाहिँ त्यो गरौँ है, युट्युब कमेन्ट सेक्सनतिर जाउँ। कमेन्ट सेक्सन जानुभन्दा इन्स्टाग्राममा चाहिँ फलो गर्नलाई मैले अस्ति इन्स्टाग्राममा पोस्ट पनि राखिदिएको थिएँ है। मैले अरू ग्रुपमा एउटा एउटा मेम्बरहरूको जोइन हुनुमा त्यहाँहरूलाई किनाउँदाखेरि चाहिँ अब यो पोइन्टमा किन्ने है, नेप्से यो पोइन्टमा आएर टाइम लिने हो, धेरै अपडाउन नभएर है, अपडाउन भएको पनि थिएन, त्यो साइडवेज खेलेर प्यासेन्स राख्नु होला, लिइरहेको छ प्यासेन्स राख्नु होला। रिसेन्ट बाई अब जुन हामीले यो लेभलहरूमा त्यो गरेको थियौँ होइन, बाईहरू गरेको थियौँ, त्यो बाईहरू गरेकोमा चाहिँ तपाईँलाई एक रुपियाँ पनि लस हुँदैन भनेर चाहिँ 100% नै प्रफिट हुन्छ यो रेन्जहरू है। यो रेन्जहरूमा जुन बाई गरेको थियौँ त्योमा 100% नै प्रफिट हुन्छ, प्यासेन्स चाहिँ राख्नुपर्छ भन्ने कुराहरू चाहिँ गरेको थियौँ है। रिसेन्ट बाईमा कसैलाई लस हुँदैन, 100% प्रफिट धेरै थोरै होला, 2 दिन मार्केट नचले नआत्तिनु होला भनेर कुराहरू चाहिँ राखिदिएको थिएँ 6 दिन अगाडि। सो 2 दिन मार्केट चलेन, त्यो पछि आज ठिक ठिकै चल्यो। एकचोटि डिस्कर्ड पनि देखाइदिउँ है। डिस्कर्डमा के कुरा गरेको थिएँ आज मैले बिहान चाहिँ आज र भोलिमा मार्केट बढ्नै पर्ने थियो है, त्यो आज र भोलिबाट केही राइज दिनु नै पर्छ मार्केटले भनेर आज बिहान छोडिदिएको थिएँ, तर दिनु नै पर्ने थियो। आज र भोलिमा पनि यस्तै डोज क्यान्डलहरू फर्मेसन गरेपछि के हुन्थ्यो भने रिट्रेसमेन्टहरू एकदमै अब बढी टाइम चाहिनेभन्दा बढी टाइम लिने पनि मार्केटले राम्रो हुँदैन नि त। सो आज र भोलिमा चाहिँ मार्केट बढ्नै पर्ने थियो है, त्यही भएर आज र भोलिमा मार्केट नबढेको भए चाहिँ अलिकति गाह्रो चाहिँ हुन्थ्यो है मार्केटहरू। हामीले अलिकति बेरिस साइडतिरबाट बढी हेर्ने है, जति बायरहरू त आइरहेको छ, जति बायर आए पनि अब पुसै गर्न नसक्ने बायरहरू छ भनेर चाहिँ स्ट्राटेजीमा चेन्जहरू हुन चाहिँ सक्थ्यो है। सो आज र भोलिमा नै मार्केटहरू चाहिँ बढ्नै पर्ने थियो है। सो आज बढ्यो है, सब आज भोलिको टाइम पनि लिएन, त्यो पनि राम्रो कुरा। अनि हाम्रो ग्रुप चाहिँ यो the real function हुन्छ है। यहाँ चाहिँ जेनरल च्याट योमा त सबै कुराहरू हुन्छ है, हाम्रो अब सबै कुराहरू जे जे कुरा नै हुने सबै यहीँ हो। फाइनल आज मैले यो राखिदिएको थिएँ है। फाइनली वेट गरिरहेको जुन यो स्विङहरू कुराहरू गरिरहेको थिएँ, स्विङहरू चाहिँ आयो है। 2540, 50, 60तिर किनेको किनेर पर्खेको पर्खिथ्यो, किनेर बसेको बस्थ्यो, पर्खिरहेको स्विङ आयो। प्रफिट रन पनि हुन सुरु भइसक्यो सबैको लास्ट भएको, यो लास्ट सेसनमा बाई गरेको सबैको प्रफिट पनि हुन सुरु भइसक्यो पोर्टफोलियो।
अब कहाँसम्म जान्छ, अब फेरि टार्गेट माथि छ भनेर अब त्यो टार्गेटै नपुग्दासम्म चिम्मा गर्ने, कहाँसम्म जान्छ हेरौँ, मार्केट चेक गर्दै बसौँ, ठिक हुँदासम्म पोजिसनहरू होल्ड गरौँ सबै स्टकहरूको। मार्केटले अब जुन पोइन्टमा गएर स्ट्रगल गर्छ त्यहाँ गएर चाहिँ एक्जिट लिउँला, तर अब कहाँ गएर स्ट्रगल गर्छ है, स्ट्रगल इन्डेक्सलाई स्ट्रगल नगर्दासम्म चाहिँ एक्जिट नहुने भन्ने कुराहरू गरेको थियौँ। टुडेज मार्केट प्लानहरूमा एक्जिट सेक्सन चाहिँ अब यता छ है, हामीले यतातिर एक्जिटहरू लिएको हुन्छ। कुन कुन दिन एक्जिट गरेको, 2 नोभेम्बर र 3 नोभेम्बरको दिन चाहिँ एक्जिट लिएको है, एक्जिट लिएको भन्नु।
अनि आज बेच्नको लागि चाहिँ के गर्नु भनेपछि मार्केट के गरेर रेडमा जान्छ भनेपछि बल्ल के के स्टकहरू बेच्नु है।
नोभेम्बर 2 र नोभेम्बर 3 मा चाहिँ बेचेको थिएँ। त्यो पछि हाम्रो एक्जिट कल पनि छैन, कहीँ पनि गएर बेचेको छैन। नोभेम्बर 2 यो रेड क्यान्डल र यो ग्रिन क्यान्डल, यो ग्रिन क्यान्डल र यो रेड क्यान्डल दिन एक्जिट गरेकोबाट पछि एक्जिट नै गरेको छैन। अनि तल आएर चाहिँ बाई नै सुरु भइसक्यो है। अनि बाई सेक्सन चाहिँ यता टुडेज प्लानहरूबाट हुन्छ अलमोस्ट कतिबाट अन्त नसुन्नु। अब यतातिर सबै बाईको कुराहरू नै हो है। एक्सक्लुसिभ च्याटहरूमा त यता ठुलो टार्गेट छैन, सो हामीले 50% फन्डहरू मात्रै खेल्छौँ भन्ने कुराहरू चाहिँ गरेको थियौँ है। अहिलेको यो स्विङहरूमा 50%भन्दा बढी फन्डहरू लगाउँदैनौँ भनेर सबैले यो पर्सनल कुराहरू, इम्पोर्टेन्ट डिटेल्ड कुराहरू, अब पोर्टफोलियोको यो कुराहरू, अब कोहीले फरक तरिकाले गाह्रो परिरहनु त्यो कुराहरू चाहिँ वाट्सएपमा मलाई टेक्स्ट गर्नुला, यता यो ग्रुपमा चाहिँ सबैको अगाडि चाहिँ कुरा नगर्नुला भन्ने कुराहरू गरेको थिएँ। अनि अब आएर कुन स्टक किनौँ भनेर कोहीले सोध्नुभयो। अब यो दिनसम्म किनाएर भइसकेको थिएँ नि त मैले। सो नोभेम्बर 18 को राइजमा 15 पोइन्टको राइजहरू हुँदाखेरि अब आएर यता अगाडि दिनहरू मजाले किनेको थिएँ, किनिरहेको थिएँ। सो अब नोभेम्बर 18 मा आएर चाहिँ अब कोहीले पनि के किन भनेर सोध्न पाउँदैन है, लिइसकेको छ, इनफ टाइम दिएको हो। अब जस्ट प्रफिट इन्जोय गर्नुहोस्, ग्रेट स्टक भेट्यो म आफै दिन्छु। र अब मार्केट बढ्न सुरु गरेपछि चाहिँ कुन किनौँ कुन किनौँ नभन्नु होला, बढ्नुभन्दा अगाडि किन्ने हो, बढ्दा बढ्दै किन्ने चाहिँ होइन भन्ने कुराहरू गरेको थियौँ। अनि यो राइजर दियो, अनि यतातिर किनेको मान्छेहरू त आत्तिएर अनि यति राइजर जाने बित्तिकै 3-4% प्रफिटहरू आउँछ नि त कोही कोही स्टकहरूमा त, त्यो स्टकहरूमा त्यही स्टकहरू बेचौँ भन्ने कुराहरू गरिराख्नु भएको थियो। अनि मैले फेरि यतातिर
मार्केटको क्यारेक्टर चाहिँ ओभरअल्ली राम्रो छ है, त्यही भएर के गरेर एक दुई रेड क्यान्डल बन्छ, के को घटेर फेरि हामीले किनेको कस्टमरमा स्टकहरू आइदिन्छ भने नि त्योभन्दा एक दुई रुपियाँ तल घट्छ भने पनि हामीले चाहिँ होल्ड नै गर्छ है। यो सानो 2-3 रुपियाँ खाने बित्तिकै प्रफिट हुने बित्तिकै बेचिहाल्ने त्यस्तो चाहिँ गर्दैन अहिलेको रेन्जहरूमा। ओभरअल इन्डेक्स राम्रो छ है, के गरेर आज घट्छ अब। अनि जुन छिटो नै हामीले अलि माथिको टार्गेटहरू अचिभ गर्ने सोचेको छौँ त्यो इनकेस गर्दैन भने नि बरु हामी चाहिँ स्टकहरू चाहिँ होल्डै गर्छ है। यो सानो सानो मार्जिनहरूमा चाहिँ फाल्दैन, अलिकति माथिको टार्गेट कि माथि नै बेच्छ कि बरु अलिकति तल घटेर अझ हामीले के वेट गराउँछ भने बरु वेटै गर्छ, तर लिएको स्टकहरू एक्जिट गर्दैन है हामीले। ओभरअली राम्रो छ र हामीले जुन गएको हप्ता बाईहरू गरेको छौँ तिनीहरू कुनै पनि स्टकहरूमा चाहिँ तपाईँले लस चाहिँ फेस गर्नु पर्दैन है, त्योमा चाहिँ ढुक्क हुनु। केही टाइम चाहिँ वेट चाहिँ गर्नुपर्छ है अलिकति मार्केटमा कमाउनको लागि। अहिलेको जस्तो स्लो मार्केटहरूमा चाहिँ केही धैर्यता चाहिँ हुनुपर्छ, केही चाहिँ पर्खिन सक्ने चाहिँ हुनुपर्छ, त्यो पर्खिन पर्छ हामी है। सरप्राइजिङली अब राम्रो ग्रोथहरू भयो भने छुट्टै कुरा, इनकेस के यतातिर अरू स्टल गर्छ भने नि होल्ड नै गर्ने, इनकेस घट्छ हाम्रो कस्टमै आउँछ, कस्टहरूभन्दा अरू 2-4 रुपियाँ तल नै घट्छ भने पनि होल्ड नै हुन्छ है। हाम्रो सजेसन टार्गेट अलिकति माथिको सेट गरेर मार्केट राम्रो छ है। अब यहाँ आएर अब एक दुई पर्सेन्टमा नै बेच्ने कि नै भनेर चाहिँ कोहीले नसोध्नु है। अनि तपाईँसँग भएको एक्जिस्टिङ स्टकहरू पनि बेचौँ कि नै भनेर नसोध्नु, दुई चारवटा स्टकहरू होला है, त्यस्तो भयो म आफै नै हजुरलाई भनिहाल्छु जेनरल च्याटमा मेसेजहरू हेरेर। तर इन्डेक्समा जबसम्म राम्रो छ होइन, इन्डेक्स ठिक देखिरहेको छ तबसम्म तपाईँसँग भएको अरू कुनै ऱ्यान्डम स्टकहरू छ भने तिनीहरू स्टकहरू पनि बेच्ने होइन है। अब हामीले बेच्ने भनेको डाइरेक्ट कि हाम्रो टार्गेट अचिभ भएपछि कि इन्डेक्सले एउटा राम्रो राइजहरू दिएर माथि गएर बढी सेलरहरू देखिन लागेपछि त्यो केसमा बेच्ने, त्यो आउन चाहिँ टाइम लाग्छ है। त्यो छिटो अब एक दुई दिनमा नै आउने त्यस्तो हुँदैन, त्यो आउन टाइम लाग्छ। त्यस्तो भएपछि बल्ल हामीले अहिले किनेको स्टकहरू पनि बेच्छौँ र तपाईँसँग अलरेडी होल्ड गरेर बसेको तपाईँको आफ्नै स्टकहरू, पुरानो स्टकहरू जुन जुन छ त्यो स्टकहरू पनि त्यो माथिको लेभलहरूमा सेलरहरू आएपछि बल्ल बेच्छौँ है।
अनि यो सेक्सनमा चाहिँ लाइभ स्ट्रिम हुन्छ। लाइभ स्ट्रिम चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू भयो या सबैलाई त्यस्तो भयो भने मात्रै हो, नत्र अचेल धेरै भयो लाइभ स्ट्रिम चाहिँ नभएको। चार्ट सेक्सनमा चार्ट, बाई वाचलिस्ट सेक्सनमा स्टक, हामी पोजिसनल बाईहरूको स्टकहरू चाहिँ यतातिर आउँछ। सर्ट टर्म ट्रेड वाचलिस्टमा चाहिँ अब एकदम सर्ट टर्म है, राइज गइरहेको बेला 2-3 दिनमा नै बेच्ने टाइपको स्टकहरू चाहिँ योतिर आउँछ। एक्जिट सेक्सन यता भयो। एक्सक्लुसिभ चाहिँ अब इम्पोर्टेन्ट कुराहरू एक्सक्लुसिभ च्याटमा आउँछ, अनि जेनरल च्याटमा त अब सबैको नै म्युचुअल कुराहरू हो है, त्यही नै हो नि।
अब चाहिँ हामी के गरौँ, इन्स्टाग्राममा सबैले फलो गरेर राख्नु है। अब ग्रुपको लागि चाहिँ हजुरले यो नम्बरमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ है। अलिकति स्लटहरू खाली छ, त्यो स्लटको लागि एप्लाई गर्नु चाहिँ सक्नुहुन्छ हजुरले दुई चार मेम्बरहरूको लागि। यो 9128999991 वाट्सएपमा नै टेक्स्ट गर्नुपर्ने हुन्छ है हजुरले चाहिँ। र डिस्कर्डमा सबैले फलो गर्नु, भाइबरमा जोइन गर्न सक्नुहुन्छ फ्री ग्रुप है। डिस्कर्डको नि फ्री सेक्सनहरू पनि छ फेरि है, ग्रुपै जोइन गर्नुपर्छ भने चाहिँ फ्री सेक्सनमा नि यतातिर मैले टाइम टु टाइम अपडेटहरू हालिदिरहेको हुन्छु, केही न केही कुराहरू लेखिदिरहेको हुन्छ है। यो फ्री सेक्सन यो चाहिँ तपाईँले डिस्कर्ड सर्भर जोइन गर्ने बित्तिकै देख्नुहुन्छ है। यदि यो फ्री सेक्सनहरूमा मजाले जोइन भएर आफ्नो कुराहरू गर्न चाहिँ सक्नुहुन्छ अरू मेम्बरहरूसँग पनि। टिकटकमा पनि फलो गर्नु होला है, टिकटकमा पनि अपलोड हुन्छ यो भिडियो। हामी चाहिँ अब युट्युब कमेन्ट सेक्सनतिर जाउँ। वेब काउन्टको भिडियो ल्याउनुहोस्। सिम्पली के बुझ्नुहोस् भने चाहिँ अहिले हामी के छौँ, सेकेन्ड वेब लार्जर डिग्री सेकेन्ड वेभको रिट्रेसमेन्टमा छौँ। सेकेन्ड वेभको रिट्रेसमेन्टको नि अहिले हामी करेक्टिभ फेजहरूमा छौँ। करेक्टिभ थर्ड वेभ डाउन हुन्छ। थर्ड वेभ डाउनको अहिले इनिसियल फेजहरूको थर्ड वेभ डाउन हुन्छ। थर्ड वेभ डाउनको एउटा फिफ्थ म चाहिँ कसरी हेरेको छु भने थर्ड वेभ डाउन जुन हुन्छ लार्जर डिग्रीको थर्ड वेभ बी सेकेन्ड वेभको रिट्रेसमेन्टमा थर्ड वेभ डाउन, थर्ड वेभ डाउनको पनि फर्स्ट वेभ चाहिँ कम्प्लिट गरिसक्यो है, ए कम्प्लिट गरिसक्यो। अहिले चाहिँ बीको हामी त्योमा छौँ है, करेक्टिभ प्राइसको फेजहरूमा छौँ। त्यो करेक्टिभ प्राइसहरू अब को टार्गेट मिट गरिसकेपछि त्यहाँ गएर एकचोटि फेरि पनि हामीले वेब काउन्टिङ गर्नुपर्ने हुन्छ र त्यो वेब काउन्टिङ गरिसकेपछि बल्ल हामी अब फर्दर अब माथिको न्यू हाईलाई टार्गेट गर्छौँ कि फेरि अब सी वेब डाउनको लागि टार्गेट गर्छौँ भन्ने चाहिँ त्यहाँ गएर बल्ल डिसाइड हुन्छ। अहिलेको लागि चाहिँ म बी नै मानेर बसिरहेको छु। बीको हामीले टूको करेक्टिभ प्राइस जुन बी जान्छ है त्यसको अहिले गइरहेको चाहिँ सी आजबाट है, हिजोसम्म बी थियो। नेप्से 2500बाट बढ्दैन भने लाइक ए क्या बढ्यो, बढ्छ, कति बढ्छ भन्ने हो कि हामीले हेर्नु। कमजोर र बोनस नदिने वाणिज्य ब्याङ्कलाई जरिमाना गर्नुपर्छ एकदम है। एमबिजेसी न्यू बाई ठिक हेर्न सक्छ। जिएमएलआई बाइङ रेन्ज हुँदैन यस्तो स्टकहरू है मेरो साइडबाट। लभ ब्याकको लागि thank you. Bungal by गर्न सकिँदैन, म आइपीहरूमा खेल्न सजेसनहरू गर्दैन है, तर त्यही पनि छ भने अनि अब किनिसक्नु भएको छ भने 6 कतिमा ए त्यसमा अब त गाह्रो छ है। चिस पानी बोक्ने, कोही ढलेपछि चिस पानी छम्किनु पठाउने, यसरी आइपिओ यो प्राइसहरूमा गएर किन्यो यस्तो ढल्न सकिन्छ नि त। यस्तो घाटा खायो भने त बाटोमा कहिलेकाहीँ त्यस्तै ढल्यो भनेपछि पानी छम्किन्छ, गाह्रो। यसो किन्ने नै होइन आइपिओहरू हेर्नु त, यहाँबाट हो, यहाँबाट हो खास सप्लाई आएको, यहाँबाट तन्कुँदै गएको स्टकहरूमा नि यहाँ आएर किन्ने हो, हुँदैन है। एमइएलको सेल टार्गेट, एमइएल होल्ड हो अहिले। बिएचसिएल अझै होल्ड, केही नराम्रो भएको छैन। एलबिएलको न्युज बेस्ड के गर्ने, होल्ड गर्ने है। 5 बजे फर्स्ट हेर्ने भिडियो नै यही हो, जहिले हाल्नु ए हुन्छ नि, सुनेर खुसी लाग्यो, धन्यवाद है। हिमस्टार के भइरहेछ अहिले? हिमस्टार स्टिल होल्ड है, स्टिल होल्ड, नराम्रो केही पनि भएको छैन, तर कसियस चाहिँ हुने। अब यो लेभलहरूबाट एकदमै होसियार भएर हेर्न चाहिँ पर्छ। म्याक्सिमम् एज 41 20, त्यो म्याक्सिमम् एज भन्ने छ है, थाहा नै भएन। टिटिएल 780को बाई छ, 780 टिटिएल नलग्ला, नलग्ला। तर एकचोटि यो यति कस्ट इन्डेक्सले एकदम राम्रो राइजहरूले यो प्राइसहरू अचिभ गर्न सक्छ है टिटिएलले, त्यही नै हो। अनि टिटिएल होल्ड नै गर्नु अहिले। 850मा चाहिँ तपाईँ एक्जिट लिनै पर्छ, अहिलेसम्म त्यस्तो नराम्रो चाहिँ भएको छैन। पिएमएसएल के छ होल्ड गर्नु है, मसँग पनि छ पिएमएसएल। एचआरएल पनि होल्ड हो है। वरुणको लागि राइट लिस्टिङ हो, राइट लिस्टिङ भएको, अब केही गेम सुरु हुन्छ वरुणमा। जिबिएलबी र समाजको मर्जरमा त्यो कहिलेबाट हुन्छ त्यो एकचोटि त्यसलाई नै बुझ्नुपर्ने हुन्छ हजुरले, क्यापिटललाई मर्ज गर्ने capital. LBL selling range, LBL selling range, अझै सेलिङ रेन्जहरू कुर्न पर्दैन। एलबिएल 500 नै हेर्नु न अहिलेको लागि चाहिँ, तर होल्डले होल्ड नै हो है। अहिले म सेलै भनेर चाहिँ कुनै पनि साइडहरूबाट आफ्नो स्टकहरू बेच्छु, छिटै बेचौँला भनेर सेल मेन्टालिटी चाहिँ राखेको छैन। जबसम्म इन्डेक्सले सेल गर भन्दैन तबसम्म सेल मेन्टालिटी नै नराख्ने। एचपिएल यहाँ चाहिँ ठिकै काम गरेको छ, के रेन्ज होल्ड हो है। यतातिर न्यू सेटअप पनि छैन फेरि, तर राम्रो चाहिँ छ। बुङ्गल एलइसी राधी हेर्दैन, राधी होल्ड, एलइसी पनि होल्ड है। बुङ्गलको कुराहरू भइसक्यो। जिएचएल एमएचएल, जिएचएल बेटर भन्छु। आरएनएललाई के कस्तो होला? आरएनएललाई किन्न सकिन्छ है, तर यो लाइफ र नन लाइफहरूले चाहिँ अलिकति तपाईँले मार्केट बढ्दाखेरि नबढ्दिने है, त्यस्तो चाहिँ हुनसक्छ। किन्ने अलिकति केही टाइमको लागि नै हेर्नुपर्ने हुन्छ हजुरले है।
पोजिसनल तरिकाले नै लाइफ नलाइफ टु एफएनडिएल लिँदा हुन्छ। अब यहाँ अब ठिक छ, हुन्छ, लिन सकिन्छ। 500 815को स्टप लसहरू सेट गर्ने। सिएचएलमा तपाईँको पोजिटिभ के छ? आज राम्रो राइज है, 300सम्म पनि टार्गेटहरू अचिभ गर्न सक्छ। अभियानको के छ? सेल साइड हेर्ने होइन, अब एएलबिएसएलमा इन्ट्री गर्दा हुन्छ। लभ रेटको लागि thank you. एलबिएसएल हुँदैन है, मेरो साइडबाट चाहिँ हुँदैन। ल सबैलाई लास्टमा जो जो भिडियो हेरिदिनुमा सबैलाई thank you है। हजुरले डिस्कर्ड जोइन गर्न सक्नुहुन्छ फ्रीली, हजुरले हाम्रो इन्स्टाग्राम जोइन गर्न सक्नुहुन्छ, टिकटकमा फलो गर्न सक्नुहुन्छ र ग्रुपको लागि चाहिँ हजुरले हामीलाई यो नम्बरमा मेसेज गर्न चाहिँ सक्नुहुन्छ है। आजलाई मलाई भन्नु यति थियो, सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।